नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेताहरूले जनतालाई त्यसरी पनि नहेपुन् कि जनताको आक्रोशले उनीहरूलाई बङ्गलादेशमा जस्तै देशै छाडेर भाग्ने दुर्भाग्य आइपरोस्। जुन नेताले बङ्गलादेश भन्ने देश बेग्लै बनाए तिनकै छोरीलाई जनताले हिजो त्यही देशबाट लखेटिदिए। शेख मजिबुर रहमान बङ्गलादेशका राष्ट्रपति हुन्। उनकी छोरी शेख हसिनाले हिजो प्रधानमन्त्री पदबाट राजीनामा दिएर आफ्नो ज्यान बचाउन भारत भाग्नु पर्यो। बङ्गलादेशको यो विषम परिस्थितिको जड कारण थियो आरक्षण प्रणाली। बङ्गलादेशलाई पाकिस्तानबाट अलग गर्ने आन्दोलनमा जो जो व्यक्तिले हिस्सा लिएका थिए उनीहरूलाई सरकारी जागिरमा 30% सम्मको आरक्षण दिइएको थियो। बिस्तारै ती स्वतन्त्रता सेनानीहरूका छोराछोरी र क्रमशः नाति नातिनालाई पनि आरक्षण दिन थालियो। यो कामको नेतृत्व शेख हसिनाकै सरकारले गर्दै आएको थियो। बङ्गलादेशमा यस प्रकारको आरक्षण पाउनेहरू त खुसी थिए, तर आरक्षण नपाउनेहरू निराश थिए। उनीहरूको मत थियो स्वतन्त्रताको आन्दोलनमा हिस्सा लिएकाहरू उनका छोराछोरी र नाति नातिनासम्मले आरक्षण पाउनु भनेको यो प्रणालीको चरम दुरुपयोग हो। तर शेख हसिनाले आफ्नो पार्टीका समर्थक आफ्ना समर्थकहरूका लागि यस्तो आरक्षणको दुरुपयोग गर्दै गइन्। जसरी नेपालमा शेरबहादुर देउवाले पछाडि परेका महिलाको आरक्षण कोटा खोसेर आफ्नै काबिल र सक्षम पत्नीलाई दुई दुई पटक उपहारका रूपमा दिएका छन्, अरूको भाग खोसेर प्राप्त गरेको कोटाको सांसद पदको अर्को दुरुपयोग गर्दै अहिले त देउवाले आफ्नै पत्नीलाई परराष्ट्र मन्त्री पनि बनाएका छन्। देउवा मात्र होइन, आरक्षणको सुविधा दुरुपयोग गर्नेमा नेपालमा सबै पार्टी र तिनका नेताहरू छन्। यी सबैको चरित्र शेख हसिनासँग दुरुस्तै मिल्छ। दर्शकबिन, काङ्ग्रेसमा सभापति देउवाले मात्रै आरक्षणको दुरुपयोग गरेका होइनन्। बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, स्वर्गीय नगेन्द्र राज जोशीकी पत्नी सपना राज भण्डारी जो अहिले सांसद छिन्, एमालेमा बादलकी पत्नी नयनकला थापा, शङ्कर पोखरेलकी बहिनी मेनुका कुमार पोखरेल सांसद छिन्। माओवादीमा जनार्दन शर्माकी बहिनी नारायणी शर्मा, शिवपूजन यादवकी आफन्त मीना यादव आदि छिन्। अशोक राईकी पत्नी सुशीला श्रेष्ठ पनि आरक्षणबाटै सांसद बनेकी हुन्। मैले अहिले जति पनि नेताको नाम भने यी सबै शेख हसिनाकै नेपाली संस्करणहरू हुन्। आरक्षणको दुरुपयोग गरेर नेपाली जनता चिढ्याउने, वाक्क दिक्क लगाउने, यो देशमै नबसौँ नबसौँ जस्तो लाग्ने बनाउने काम हाम्रो देशका शेख हसिनाहरूले गरिरहेका छन्। खासमा यो जनतामाथि नेताहरूको हेपाहा शैली हो। दर्शकबिन, यो हेपाहा कति दिन जनताले खपेर बस्छन् त्यो यसै भन्न त सकिन्न, तर जनता उर्लेको दिन श्रीलङ्का र बङ्गलादेशमा जे जे भयो त्यो नेपालमा पनि हुन सक्छ। 62-63 सालको जनआन्दोलनमा राजा ज्ञानेन्द्रप्रति जनता रिसाएका थिए, तर राजा वीरेन्द्र महेन्द्रका पनि शालिग ढालिए। अहिले बङ्गलादेशमा त्यहाँका राष्ट्रपति शेख मजिबुर रहमानको शालिग ढालिँदैछ। वीरेन्द्र महेन्द्रले देशका लागि दिएको योगदानको ब्याज खान खोज्दा ज्ञानेन्द्र आलोचित भए, तर शालिग ढालियो उनका दाजु र बाबुको पनि। अहिले बीपीको सङ्घर्षको ब्याज खाने काङ्ग्रेस, मनमोहन मदन भण्डारीको लोकप्रियताको ब्याज खाने एमाले विरुद्ध कुनै दिन जनता सडकमा उत्रिए भने बीपी, मदन भण्डारी, गणेशमान यी कसैका शालिग रहँदैनन्। यो कुरा नेपालका शेख हसिनाहरूले पनि ख्याल राखुन्। अब अलिकति चर्चा गरौँ कृषि मन्त्रालयको। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको नाम फेरेर चटक तथा रमाइलो विकास मन्त्रालय राखिदिए हुने भएको छ। किनभने यो मन्त्रालयमा जो जो नेता मन्त्री भएर जान्छन् तिनीहरूलाई पहिले नै तालिम दिएर पठाइएको हुन्छ कि के हो थाहा छैन। जो जो यो पदमा पुग्छन् सबैले मनोरञ्जन मात्रै गर्छन्। यसपटक कृषि मेला अवलोकन गर्न पुगेका कृषि मन्त्री रामनाथ अधिकारी थपक्क भुइँमा बसेर मोही पार्न थाले। मोही पार्ने मन्त्रीको सिप राम्रै देखियो। तपाईलाई मोही पार्न त आउँदैन, कसरी कृषि मन्त्री बन्नुभयो भनेर सायद उहाँलाई कसैले सोधेका थिए। अनि आफूलाई मोही पार्न आउँछ भन्ने प्रमाणित गराउन उनले यसो गरेको जस्तो पनि लाग्यो। यो कर्मकाण्ड गलत हो भन्ने यहाँ कुनै कुरै छैन, तर कृषि मन्त्रीको पद नेपालमा रमाइलो र चटकका लागि प्रयोग हुँदै आएको छ भन्ने थप एउटा नजिर चाहिँ यो हो। दर्शकबिन, यसलाई पुष्टि गर्ने थप घटना उल्लेख गर्दैछु। वरिष्ठ कम्युनिस्ट नेता वामदेव गौतमको स्कुलिङमा परेका हरि पराजुलीले 10 वर्ष अघि असार 15मा धानखेतमा महिलाहरूसँग अश्लील हरकत गरेका थिए। तत्कालै उनको मन्त्री पद चैट भएको थियो। आफूलाई कम्युनिस्ट विचारधाराको महान प्रवचककै रूपमा उभ्याउन खोज्ने घनश्याम भूषाल भन्ने एक नेता छन्। यिनलाई पनि एकपटक कृषि मन्त्री बनाइएको थियो। सिद्धान्त, नीति, आदर्शको पाठै पढाउन खोज्ने नेतालाई लौ न त तिम्रो मार्क्सवादी दृष्टि बमोजिम किसानको हित गर भनेर कृषि मन्त्रालय जिम्मा लगाइयो, त्यो बेला सलह नेपाल पस्न लागेको भनेर किसानमा आतङ्क नै मचिएको थियो। मार्क्सवाद भनेको विज्ञान हो भन्ने यी दार्शनिक लेभलका नेताले भनेका थिए। सलह आउने बाटोमा हेभी मेटल सङ सुनाइदिए भने सलह कक्रक्कै पर्छ। मजदुर र किसानको मुक्तिका लागि पुरा जीवन राजनीतिमा समर्पित गरेका हौँ भन्नेहरूको यस्तो उडन्ते भाषण सुनेपछि थाहा भयो यिनी स्युडो साइन्सका प्रोफेसर रहेछन्। कुरा सुन्दा कार्ल मार्क्स नै अवतार हुन् जस्तो अनि योजना सुन्दा खिचडी पकाउने बिरबल जस्तो। अर्को शब्दमा भन्नुपर्दा आवश्यकताभन्दा बढी दर्शन र सिद्धान्त छाट्नेहरू कृषि क्षेत्र सम्हाल्न आइपुग्दा यस्तै नचाहिँदो कुरा गरेर समय बर्बाद मात्रै गर्दै आएका छन्। अर्का नेता थिए हरिबोल गजुरेल। यिनले गमलामा धान रोपेर कृषिलाई हँसी मजाक बनाएका थिए। राहदानी नामक एक सिनेमा हेरेर बाहिर निस्केपछि क्यामेराका अगाडि धरधरी रोएका थिए। किन रुनुभयो मन्त्रीज्यू भन्ने प्रश्नमा उनले भनेका थिए, सिनेमामा गाई मरेको सम्झेर रुँदैछु। त्यो सिनेमामा एक किसानले ऋण गरेर गाई किनेको हुन्छ, उसको गाई मर्छ, ऋण तिर्न नसकेर ऊ विदेश जान राहदानी बनाउन गएको कथा थियो त्यो सिनेमामा। केही सिनेमा यति धेरै सशक्त हुन्छन् कि तिनले दर्शकलाई सजिलै भावुक बनाइदिन्छन्। मानिसहरू फिल्म हेर्दा हेर्दै रुन्छन्, हाँस्छन्, रिसाउँछन् पनि, तर सिनेमा सकिसकेपछि बाहिर आएर फिल्मको कथा सम्झिएर चाहिँ सिधिमिधि कोही पनि रुँदैनन्। किसान पात्रको गाई मरेको सम्झेर रोएपछि सक्कली कृषि मन्त्रीको उपमा पाइन्छ भन्ने सायद यिनलाई लाग्यो होला, उनी रोइदिए। अब सुन्नुहोस् देशको कृषिको बेहालको केही तथ्याङ्क। गएको वर्षमा 12 अर्बको धान, 9 अर्ब 28 करोडको चामल, 23 अर्ब 44 करोडको फलफुल आयात भएको थियो। 14 अर्बको मकै, 13 अर्ब 41 करोडको भटमास आयात भयो। यसको अर्थ के हो भने नेपालमा जमिन, जल, जनशक्ति, सम्भावना सबै भएर पनि किसानहरू कृषि कर्म छाड्दै गएका छन्। भारत र चीन जस्ता छिमेकीले कृषिमा दिएको उच्च अनुदानका कारण नेपाली किसानले प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्। कृषिमा गर्नुपर्ने ठुला कामको कुरै छाडौँ, एउटा तत्काल सम्भव हुने सानो कुरा पनि राख्दैछु। अहिले पनि आँप र अम्बा नेपालमा 1-1.5 अर्बको आयात नै हुन्छ। 3.5 लाख टन जति आँप नेपालमै फल्छ, तर त्यो आँप बजारमा आइपुग्दैन अनि 1 लाख टन भारतबाट आयात हुन्छ। नेपालमै फल्ने आँप बजारसम्म ल्याउने व्यवस्था मिलाए आयात कम हुन्छ। विदेश जाने 1.5 अर्ब जति नेपाली किसानकै हातमा पर्दा आखिर कसै कसैको मुटु किन पोल्छ? धान, मकै, भटमास, खास गरी यी कृषिका उपजहरूमा तत्कालै आत्मनिर्भर बन्न सकिँदैन भने एउटा वर्ष आँप, अर्को वर्ष जुनार, अर्को वर्ष लिची, अर्को वर्ष स्याउमा लगानी केन्द्रित गर्ने हो भने आफ्नो लागि मात्रै पनि सजिलै उत्पादन गर्न सकिन्छ। तर यसो गर्नुभन्दा गमलामा धान रोप्न, मोही पार्न, गाई मरेको सम्झेर रुन, धानखेतमा उपद्रव गर्नमा नै हाम्रा मन्त्रीहरू रमाउँछन्। सुन्तलालाई राष्ट्रिय फल किन बनाएको भनेर सोद्धा अघिल्ली मन्त्रीले भनेकी थिइन्, सुन्तला काट्न चक्कु चाहिँदैन, हातैले छोडाएर पनि खान सकिन्छ, यो मिठो पनि छ। यस्तो जवाफले पुष्टि गर्छ कि यहाँ मानिसहरू कृषि क्षेत्रको विकासका लागि होइन, मनोरञ्जनका लागि कृषि मन्त्री बन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगको एउटा अर्को विशेष एपिसोडमा। आज हामीले विविध विषयहरू उठान गर्ने सोचिरहेका छौँ। खास गरी केही नयाँ विषय छन्, केही फलोअप महत्त्वपूर्ण विषय पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतममाथि उनकै निर्वाचन क्षेत्रमा दुर्व्यवहार भएको भनिएको घटनाका सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो घटनापछि प्रहरीले खोजिरहेका व्यक्ति हाम्रो सम्पर्कमा आइपुगेका छन् र उनले त्यस दिन के के भएको थियो भन्ने सम्बन्धमा आफ्नो दावी समेत प्रस्तुत गरेका छन्। त्यसबारेको विशेष रिपोर्ट प्रस्तुत गरेसँगै उनीसँगको संवाद आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सिराहाका रामबाबु महतोको दुखद कथा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। फिस्टुलाको अपरेसन गराउन उनी सिराहाको प्रादेशिक अस्पतालमा भर्ना हुँदा अपरेसन थिएटरभित्र करेन्ट लाग्दा उनको घुँडाको भाग जल्यो, तर अस्पतालले उनको उपचारका लागि निभाउनु पर्ने भूमिका निभाएन, अर्थात् अस्पताल पन्छिएको छ। यो गम्भीर विषय आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै झापाका जगन्नाथ अधिकारीले 25 वर्षदेखि नेपाल ब्याङ्क लिमिटेडबाट आफ्नो बचत फिर्ता नपाएको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। अहिले ब्याङ्कले साधारण ब्याजसहित जगन्नाथको बचत फिर्ता दिने भनेर भनेको छ। यो फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र कुवेतमा बङ्गलादेशी एजेन्टले 2 महिनादेखि बन्धक बनाएर राखेका 2 नेपाली चेलीहरूलाई उद्धार गरी नेपाल ल्याउन सफल भएका छौँ। यो सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424, यो पछिल्लो एनसेलको नम्बरमा तपाईँ हामीसँग भाइबर वा वाट्सएप मार्फत भिडियो सम्पर्कमा पनि जोडिन सक्नुहुन्छ। कार्यक्रम अवधिभर तपाईँका लागि यी नम्बरहरू हामीले खुला राख्नेछौँ, जोडिन सक्नुहुन्छ, आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सेवाको गुणस्तर थाहा पाउन रासोपाका नेताहरूले 5 दिनसम्म सार्वजनिक यातायात चढेर आफ्नो दैनिकी गर्ने भएका छन्। समस्या थाहा पाउन अपनाइएको यो उपाय उपयुक्त छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 79%ले तालीमा र 21%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् समस्या थाहा पाउन अपनाइएको यो उपाय उपयुक्त छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेपालमा राजाहरूका शालिग भत्काएर इतिहास मेटाउने प्रयास गरिए जस्तै बङ्गलादेशमा त्यहाँका राष्ट्रपिताको शालिग भत्काउने काम भइरहेको छ। आन्दोलनको यस्तो उग्र रूप ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकन गर्न पुगेकी एक महिला सांसद नै अराजक समूहको दुर्व्यवहारको शिकार हुन्छन् भने यो देशमा आम महिलाहरूको सुरक्षाको प्रत्याभूति कसरी हुन सक्छ भन्दै रासोपाका सांसद सोविता गौतमले सोमबार संसदमा कुरा उठाइन्। उनको दाबी अनुसार आइतबार कागेश्वरी मनोहरामा स्थानीय युवाको एक समूहले अपशब्द बोल्ने र दुर्व्यवहार गरेको थियो। यो समूहका मुख्य व्यक्ति थिए राप्रपा निकट युवा संगठनका कार्यकर्ता सुदीप फुयाल र अर्का एक आङछिरिङ लामा। सांसद गौतमले गलत अभिव्यक्ति दिएको भनेर राप्रपाको युवा संगठनले औपचारिक प्रतिवाद गरिसकेको छ। अर्का आङछिरिङ लामा चाहिँ आफूले कुनै दुर्व्यवहार नगर्दा पनि प्रहरी आफूलाई पक्राउ गर्न टोल बस्तीमा फोटो बोकेर घुमिरहेको छ भन्दै सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतम विरुद्ध दुर्व्यवहार गर्नेहरूको खोजी प्रहरीले सुरु गरेको छ। कागेश्वरी मनोहरा 6 मा गत आइतबार बाढी पहिरोले पुर्याएको क्षति अवलोकन गर्न पुगेकी सांसद गौतमलाई घेरा हालेर स्थानीय दक्षिण ढोका युवा उत्थान क्लबका सदस्यहरूले अपशब्द बोलेको आरोप लागेको छ। यस विषयमा सोविताले मंगलबार संसदको आकस्मिक समयमा आफूमाथि दुर्व्यवहार भएको र शान्ति सुरक्षाको अनुभूति गर्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएकी थिइन्।
उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने?
सोविताले आफूमाथि दुर्व्यवहार भएको दावी गरेपछि अहिले प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन उपत्यका विशेष कमिटिका सचिव सुदीप फुयाल र अर्का एक आङछिरिङ लामालाई पक्राउ गर्न प्रहरी परिचालन भएको भन्दै तिनै युवाहरूले बताएका छन्। राप्रपाको युवा संगठनका कार्यकर्ता सुदीप फुयालको बचाउमा उपत्यका विशेष कमिटिले सोमबार नै एक विज्ञप्ति जारी गर्दै बचाउ गरिसकेको छ। तर कुनै पार्टीमा आबद्ध नभएका आङछिरिङ लामा भने कुनै दुर्व्यवहार नगर्दा पनि प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको गुनासो सुनाउन न्यूज 24 को कार्यालयमा आइपुगेका छन्।
प्रहरीले खोज्दैछ होइन, सादा पोसाक लगाएको मान्छे फोटो देखाएर यो फलाना मान्छे नाम गरेको मान्छे कहाँ बस्छ के भन्छ भने मलाई डर भएन त। जस्तै मेरो सुरक्षा चाहिँ कसले लिने त? उहाँको सुरक्षा त सदनमा उहाँले राज्यलाई माग्नुभयो। जस्तै उहाँ जति राज्यको जति उहाँको के अरे उहाँलाई पाउनुपर्ने सुविधा समान सुविधाहरू, म पनि त एउटा देशको नागरिक हो नि, कि मैले आवाजै उठाउन नपाउने त, मैले प्रश्नै गर्नु नपाउने त? होला हाम्रो शैली गलत भयो होला, तर हामीले जुन प्रश्न गर्नु खोजेको त्यो त जायज थियो नि।
सांसद गौतम र कागेश्वरी मनोहराका युवाबीच भएको जम्का भेटका क्रममा सुदीप फुयाल र आङछिरिङ लामाले चर्को शैलीमा प्रश्न सोधेको भिडियो फुयालले आफ्नो फेसबुक अकाउन्टबाट सार्वजनिक गरेका थिए। फुयालले सार्वजनिक गरेको भिडियो फुटेजमा अपशब्द बोलेको र आपत्तिजनक शैली अपनाएको भाग हटाएर राखिएको दावी सांसद गौतमले गरेकी छिन्। सार्वजनिक भएको भिडियोमा सोवितालाई जिस्काइएको खिस्काइएको सुनिन्छ। कागेश्वरी मनोहरा 6 मा रहेको मनोकामना टोलमा पुग्दा युवाहरूले घेरेर आफूमाथि दुर्व्यवहार भएको दावी सोविताको छ। उनीसँग त्यहाँका युवाले गरेको कुराकानीको 1 मिनेट 54 सेकेन्डको भिडियोमा सुनिने अडियोमा सांसद गौतममाथि जिस्काएको वा खिस्काएको शैली र लवज प्रष्ट थाहा हुन्छ। यो भिडियो फुटेजमा सोवितालाई तपाईलाई माथि पुर्याएको कसले, हामीले नेतालाई पो गाली गरेको हो त, उहाँको बोल्ने शैली भयो त, हामी चुनावको बेला भोट मागेर मात्रै हिँडिदिन्छौँ त, मैले रिसाएर बोलेपछि तपाईँले नम्र भएर बोल्नुपर्ने हो नि, होइन र हामीले सोध्न नपाउने जस्ता प्रश्न सोधिएका छन्। एकजनाको आवाज रक्सीले मातेको व्यक्तिको जस्तो र अर्का एकले खिस्काएर वा जिस्काएर बाई बाई भनेको पनि सुनिन्छ। सांसद गौतमको भनाइ अनुसार अपशब्द र दुर्व्यवहार भएको भाग हटाएर पछिल्लो छोटो अंश मात्रै अहिले सामाजिक सञ्जालमा राखिएको छ। घटनापछि तपाईँहरूलाई शुभकामना छ, जे गर्नुभयो ठिक गर्नुभयो भन्दै सोविता त्यहाँबाट निस्किन्छन्। उनी निस्किँदै गर्दा युवाहरूको तर्फबाट कतिजनालाई रोजगारी दिनुभयो म्याम भन्ने असान्दर्भिक प्रश्न गरेको पनि सुनिन्छ।
दर्शकहरू, कागेश्वरी मनोहरा 6 मा रहेको दक्षिण ढोका उत्थान युवा क्लबका अध्यक्ष राजेश जिम्मा लामा र प्रहरीको खोजीमा रहेका भनिएका आङछिरिङ लामा हाम्रो कार्यालयमा आइसकेपछि हामीले उनीहरूसँग घटनाका विषयमा विस्तृतमा सोधपुछ गरेका छौँ। उनीहरूले भनेका छन्, कुनै पनि अपशब्द, मापसे वा गाँजा सेवन पुष्टि भएमा सजाय भोग्न तयार छौँ। विशेष गरी आङछिरिङ लामासँग गरिएको यो कुराकानी हेर्नुहोस्।
उहाँ प्रतिनिधि भएपछि त उहाँको हामी भोट ब्याङ्क पनि हो एउटा त, होइन? भोट माग्न आउँदा चाहिँ घर घरमा आउने, भोट मागेर जितेर सभासद भइसकेपछि गाडीबाट पनि नउत्रिने त, हाम्रो लागि 2 मिनट पनि नसुनिदिने त कुरा। हामीले यति यही भनेको हो, होइन?
ए, उहाँ गाडीमा आउँदैखेर तपाईँहरूले रोक्नुभयो?
जस्तै हामीलाई त उहाँले भेट्नु पनि खोज्नु भएन, जसले बोलायो होइन, जस्तै मैले पर्सनली फोन गरेर बोलायो, मेरो इस्यु मात्र सुनेर जाने हो त।
ए,
एउटा गाउँठाउँमा आएपछि उहाँ गाउँको जनप्रतिनिधि भएपछि वरिपरि केही समस्या छ कि भनेर सुन्नुपर्ने हो नि त। एज अ जस्तै बुढापाका भएको भए हामी त्यो एक्सपेक्ट गर्दैनथ्यौँ, उहाँ त पढे लेखेको मान्छे, हामी जस्तो युथ मान्छे, अब हामीले युथले त सोध्ने हो नि। युथलाई प्रश्न गर्ने क्रममा उहाँले के भन्नुभयो भने म अहिले चाहिँ बाढी पीडित, बाढी र पहिरो मात्र हेर्न आएको हो, अहिले मसँग समय छैन। जस्तै समय छैन भन्दाखेरि अब हामीले फोनमा बोलाएको होइन नि त, व्यक्तिगत भेटिसकेपछि उहाँले 2 मिनट हाम्रो लागि समय निकाल्न सक्दैन थियो त। अनि कस्तो उहाँलाई अब हाम्रो कुन चाहिँ कुराले ट्रिगर गर्यो होला त्यो त भगवान् जाने, होइन? गाडीबाट झरेर आएर हामीसँग विवाद गर्नु खोज्नुभयो। विवादमा नि हामीले विनम्र अनुरोध गरिरहेको थियौँ, हजुरले अब भिडियोमा पनि हेर्नु सक्नुहुन्छ। आज जस्तै मेरो साथी हातै जोडेर बोलिरहेको थिएँ, मैले उहाँसँग विनम्र हजुर तपाईँ भनेर बोलिरहेको थिएँ, उहाँले मलाई साथी भन्नुभयो।
तर त्यो भिडियो त लास्टको क्लिप मात्रै हो, त्योभन्दा अगाडि चाहिँ नि लामो इन्सिडेन्ट थियो। त्यहाँ तपाईँहरू चाहिँ नि गाँजा खाएर बसिरहनु भएको थियो, केही रक्सी खाएर बसिरहनु भएको थियो, एउटा ग्याङ थियो, युवाहरूको ग्याङ थियो।
हजुर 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 हजुर
अनि त्यो ग्याङले चाहिँ नि माननीय सोविता गौतममाथि दुर्व्यवहार गर्यो, गाली गलौज गर्यो, तथानाम बोल्यो भन्ने कुरा उहाँले संसदमै उठाउनु भएको छ।
हजुर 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 हजुर।
के हो त?
अब यसको यही विषय, यही सन्दर्भमा जस्तै उहाँ सभासद हुनुभयो होइन, उहाँको माइक छ, उहाँलाई सदन छ, उहाँले जे बोल्यो त्यो सत्य भयो, तर त्यो यथार्थ त कसलाई पनि थाहा छैन नि त, त्यो भिडियो पनि कम्प्लिटली छैन, त्यो यथार्थ के भएको हो त? कि त त्यो उहाँले उहाँको मान्छेलाई छानबिन गर्नु पर्यो, कि त न्युजले छानबिन गर्नु पर्यो। यसरी लालछान लाउँदा त हामी जस्तो युवाहरूले प्रश्न गर्ने बाटै बन्द भयो नि त।
कतिजना युवा हुनुहुन्थ्यो तपाईँहरू?
त्यहाँ लगभग लगभग 10-12 जना थियो।
10-12 जना।
हजुर।
अनि तपाईँहरूमध्ये गाँजा खाएको कतिजना हुन्थ्यो, रक्सी खाएको कतिजना हुन्थ्यो?
अब उहाँले जे पनि भन्नुभयो, जस्तै अब हामीले पनि प्रश्न गर्ने बेला त उहाँ पनि रक्सी खाएर आएको थियो भन्नु त मिल्यो नि हामीले, तर कस्तो भने अरूलाई गिराएर आफू माथि जानु त राम्रो कुरा होइन नि।
त्यो भिडियो बनाउने को हो?
त्यो भिडियो बनाउनु जस्तै हुलमुलमा तपाईँहरू म यसरी हामी यसरी प्रश्न गराएको थियो, पछाडिबाट कसले भिडियो बनायो होइन, अब हो त्यो भिडियो पोस्ट पनि गरेछ, त्यो त मलाई त थाहा भएन। जस्तै
तर त्यो भिडियो बनाउने मान्छे कुनै एउटा पार्टीमा चाहिँ नि आबद्ध मान्छे हो, सङ्गठनको मान्छे हो।
होइन होइन, त्यो छैन छैन।
अनि बगैँदा भन्नुभएको छ, माननीय जो कुरा सुन्नुभएको छ नि, जसले भिडियो अपलोड गरेको छ, अपलोड कसले गरेको?
हजुर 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 हजुर। अपलोड गर्ने त्यो अब हाम्रो साथी सुदीप फुयाल हो होइन।
सुदीप फुयाल कुन पार्टीको सङ्गठनमा आबद्ध भएको मान्छे हो?
अब उहाँ चाहिँ कस्तो भने उहाँ अब राप्रपामा, हजुर राप्रपामा कार्यरत होला होइन, कार्यरत छ होला, तर जस्तै म त त्यो गाउँठाउँको एउटा सर्वसाधारण हो नि त, म स्टुडेन्ट हो, म काम गरेर हिँडिरहन्छु, म कुनै पार्टीमा पनि छुइनँ।
स्पष्ट रूपमा राप्रपाको है। तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ? कुनै पार्टीमा हुनुहुन्न।
हजुर
पोस्ट गर्ने चाहिँ राप्रपाको सङ्गठनमा आबद्ध भएको युवा सुदीप फुयाल।
हजुर हजुर, उहाँले गरिदियो, हजुर।
हजुर।
तर राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको जुदाइमा हामी एउटा सर्वसाधारण जस्तै काम गरेर खानुपर्ने, काम गरेर हिँड्नुपर्ने मान्छे त मुसियो नि त। जस्तै त्यो अभिव्यक्ति बाहरूले हेरिरहनु भएको छ घरमा, हाम्रो फोटो आयो, म घरमा जाने बेला बाले मलाई के भन्यो, समाजमा मेरो अब के हो, मैले समाजमा कसरी अनुहार देखाउने, के भनेर फेस गर्ने, हामीले त दुःख गरिरहेको छौँ नि त।
कतिपय अवस्थामा सीमित समयको लागि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर गुनासो गर्नको लागि स्पेसिफिक विषयमा गएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू लामो समयदेखि क्याम्पेन गर्ने, विभिन्न कार्यक्रम गर्ने युवाहरू भएको हिसाबले कुनै एउटा निश्चित उहाँलाई चाहिँ आग्रह गरेर पत्रै लेखेर बोलाएको भएर आफ्नो कुरा राखेको भए पनि हुन्थ्यो नि, त्यो उपाय थिएन तपाईँहरूलाई? अनि बाटोमा हिँड्दै गरेको व्यक्तिलाई रोक्ने अनि त्यस पछाडि तथानाम गाली गलौज गर्ने, दुर्व्यवहार गर्ने अनि उहाँलाई चाहिँ कराउने, भिडियो खिच्ने, यो त तपाईँहरूको शैली त ठिक भएन नि त।
रोकेको जस्तै उहाँले भन्नुभयो नि,
यो त एउटा सचेत युवाले गर्ने शैली त होइन नि त, हो त?
नै हामीले रोकेको होइन उहाँलाई। बाटो साँघुरो छ होइन, उहाँको गाडी उताबाट आउनुभयो, हामी युवाको एक हुल यताबाट आयौँ, उहाँ आफूले गाडी रोक्नुभएको हो। फर्स्ट उहाँले नमस्कार गर्नुभएको हो युवाहरू देखेर, हामीले नमस्कार फर्कायौँ, विनम्र अनुरोध गऱ्यौँ होइन। तर कस्तो हुन्छ भने
त्यसपछि तपाईँहरूले केरकार गर्नुभयो नि त, उहाँले केरकार गर्नुभयो,
त्यही त, जस्तै केरकारमा नि हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ, हामीले एउटा पनि अपशब्द बोलेको छैनौँ, गाली गलोज पनि गरेको छैन, पक्का।
गाली गलौज पनि गर्नुभयो भने गरेको छैन, पक्का भन्नुहोस्, साँच्चै हो, एकजना मान्छेले पनि गाली गरेको छैन।
हजुरले खोज सुन्नु ल, हजुरलाई खोज तलास गर्नु होइन, हजुरले एक शब्द गाली गलोज गरेको छ भने म हजुरले जहाँ भन्छ जे गर्छ त्यो गर्नु तयार। तर जुन उहाँले दिनुभएको अभिव्यक्ति छ नि, उहाँले त मेरो चरित्र हत्या भयो नि त। जस्तै गाउँ समाजमा मेरो राम्रो नाम छ होइन, जस्तै सरसफाइका उहाँ अध्यक्ष भयो क्लबको होइन, सरसफाइको संयोजक मै हो। अब भोलिको दिनमा मैले सरसफाइ गर्नु आउनुहोस् भनेर कसरी कुन मुखले भन्ने?
तर उहाँ पनि त एउटा महिला सांसद हो नि त। महिला सांसदमाथि अमर्यादित व्यवहार तपाईँहरू जस्तो युवाले गर्नुभएको छ भन्ने कुरा त्यो पनि त संवेदनशील विषय हो नि त।
त्यही त एज अ हजुर त्यही त हजुर म त्यो हजुर त्यो सम्बन्धमा पनि जस्तै उहाँ रेपुटेड पर्सन होइन, हामी पनि पढे लेखेको युवाहरू, एउटा महिलालाई हामीले त्यस्तो गर्छ होला त? उहाँले तत्कालीनै त्यति बेला उहाँ सांसद हुनुहुन्छ, उहाँले हामीले अपव्यवहार गरे भए उहाँ त्यहीँ बसेर पुलिस बोलाएर त्यति बेला किन एक्सन लिनु भएन? सदनमा गएर बोल्नुपर्ने जरुरत थियो र यत्रो सानो कुरालाई? जस्तै गाली गलोज त केपी बालाई गाली गलोज गर्छ, शेरबहादुर देउपालाई गाली गर्छ, उहाँभन्दा ठुल्ठुलो नेतालाई कतिले गाली गलोज, कतिले कालो मोसो दल्छ, जुत्तै माला लगाएको छ नि होइन र? उहाँलाई के गलत अपशब्द बोलेर, एउटा अपशब्द बोलेको एउटा सेन्टेन्स होइन, हामीले आफ्नो प्रब्लम राख्दा उहाँले सुन्नु पनि भएन।
तपाईँहरूलाई पुलिसले खोज्दैछ, तपाईँ आफूले पनि भन्नुभयो यो मान्छे कहाँ छ भनेर पुलिस पुगिसक्यो होइन, अनि तपाईँ यहाँ आउनु भएको छ अहिले।
हजुर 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 हजुर
अब तपाईँहरूले अथवा तपाईँ लगायत अरू जतिजना पनि युवाहरू थिए, ती युवाहरूबाट एकजना महिला सांसदमाथि भएको कुनै अमर्यादित व्यवहार भएको रहेछ भने त्यो प्रति ग्लानी गरेर तपाईँले क्षमा माग्न सक्नुहुन्छ?
हजुर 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 हजुर। म उहाँसँग उहाँलाई त्यस्तो हाम्रो कुराले उहाँलाई त्यस्तो इफेक्ट परेको होइन, उहाँलाई साँच्ची नै होइन भित्री डिप डाउन उहाँलाई हर्ट भएको भयो भने यही अहिले हामी यहाँ जुन न्युजमा आएको छौँ, म यही तर्फबाट माफी माग्न चाहन्छु होइन। उहाँलाई व्यक्तिगत भेटेर उहाँसँग डिबेट गर्नुपर्ने हो होइन। जस्तै उहाँलाई मैले के नराम्रो भने, उहाँले कुन चाहिँ आधारमा हामीले गाँजा खाएको थियो, रक्सी खाएको थियो, उहाँले प्रुभ गर्नुहुन्छ भने उहाँले जे भन्छ म गर्नु तयार छु। तर जस्तै उहाँ सांसद हो, उहाँसँग माइक छ, उहाँसँग सदन छ भन्दैमा एउटा सर्वसाधारणले गरेको प्रश्नलाई आलोचित गरेर अर्काको चरित्र हत्या गर्ने गरी गरेर गाँजा खाएर रक्सी खाएर समाजमा अरू पनि मान्छेहरू हुनुहुन्छ। हजुरले अब जस्तै अहिले मैले आएर यहाँ अभिव्यक्ति दिएँ, हजुरले त्यहाँ आएर खोज्नुहोस्, सोध्नुहोस्, हाम्रो बारेमा सोध्नुहोस् होइन। जस्तै जुनै पनि ठाउँमा 100जनामा अभिव्यक्ति दिँदाखेरि 100जनाले यो मान्छे राम्रो हो त भन्दैन नि, 100जनाले राम्रो हो भने अवश्य त्यो मान्छे गलत हो नि त।
घर जानु भएको छैन त्यो दिनदेखि?
घर जानु भएको छैन, घरमा अब त्यो दिन गएको घरमा बाले के भन्नुभयो भने त गधेडी जाँड खाएर त्यसरी हुमहुममा यसरी बस्ने भन्नुभयो नि त। मेरो बाले नै इभन अब मैले बालाई म होइन यताउता त भन्नु सक्दिनँ नि त।
तपाईँ पहिलेदेखि खाने हो?
म कस्तो दाइ, म अहिलेसम्म मेरो साथीहरू यहाँ छ, उहाँहरूलाई सोध्नु होइन, तपाईँहरूले मेरो हर चिज खोताल्नु, म जहाँ रक्सी चुरोट केही खाँदिनँ दाइ।
रक्सी पिउनुहुन्छ तपाईँ? केही पनि खानुहुन्न? दर्शकहरू, यस घटना खास गरी प्रहरीसम्म पुगिसकेको छ। प्रहरीले अनुसन्धान गर्ला, कोबाट गल्ती भएको हो, के भएको हो, यसबारे पक्कै पनि अनुसन्धान होला र आवश्यक परे यो विषयलाई सोही अनुसार हामी पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सिराहाको कल्याणपुरका एक व्यक्ति फिस्टुलाको अपरेसन गराउन सिराहा प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। उनको अपरेसन त भयो, तर त्यही बेला अस्पतालमा फैलिएको करेन्ट लाग्यो, जसका कारण उनको घुँडाको भाग जलेर बिग्रियो। करेन्टले जलेको घाउको उपचार गरिदिने अस्पतालले आश्वासन दिएको थियो, तर त्यस्तो केही पनि भएन। उल्टो बिरामीकै झन्डै 3 लाख रुपैयाँ खर्च भइसक्यो। बिरामी रामबाबु महतोलाई उपचार गरिदिने आश्वासन दिएका चिकित्सकको सरुवा भइसकेको छ। पीडितले उपचार खर्च क्षतिपूर्तिका रूपमा फिर्ता पाउनुपर्ने माग गरिरहेका छन्, तर चिकित्सक भन्छन् त्यो मलाई थाहा छैन। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यिनी हुन् सिराहाको कल्याणपुर नगरपालिका 12 बेलहाका 24 वर्षीय रामबाबु महतो। महतो 4 महिनादेखि देब्रे घुँडाको घाउले थलिएका छन्। यति बेला उनलाई हिँडडुल मात्र होइन, उठबस गर्न पनि गाह्रो छ। उनले भोगिरहेको यो पीडा उनी आफ्नै कारणले भएको होइन, उपचार गर्न अस्पताल जाँदा शल्यक्रिया कक्षभित्र करेन्ट लागेर भएको हो। यो घटना गत चैत 7 गते सिराहाको प्रादेशिक अस्पतालमा भएको थियो। मलद्वारमा समस्या भएपछि उनी गत चैत 6 गते सिराहा प्रादेशिक अस्पतालमा भर्ना भएका थिए। भोलिपल्ट उनलाई फिस्टुलाको शल्यक्रिया गर्न अपरेसन कक्षमा लगिएको थियो। अपरेसन कक्षमा सामान्य अवस्थामा लगिएका उनी बाहिर निस्कँदा देब्रे घुँडामाथि र दाहिने घुँडा मुनिको 3 ठाउँमा जलेको चोट लिएर फर्किए।
हम गेल छली सिराहामे परदेशी हॉस्पिटलमे घावके इलाज करबै लए। कोन पर घाव फिस्टुला रहे। सिराहाके परदेशी हॉस्पिटलमे गेलियै तऽ डॉक्टरके लापरवाहीके कारणसँ।
रामबाबुको फिस्टुलाको शल्यक्रिया प्रादेशिक अस्पताल सिराहाका तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट सर्जन डाक्टर नगेन्द्र यादवले गरेका थिए। पीडित रामबाबुका अनुसार त्यसबेला गुनासो गर्दा मेसु डाक्टर यादवले औषधि उपचारको सम्पूर्ण खर्च बेहोर्ने आश्वासन दिएका थिए। घुँडामा जलेको घाउको उपचार गराउन रामबाबु 1.5 महिनासम्म अस्पतालमा भर्ना भएरै बसे। रामबाबुको अपरेसन गरेको 20 दिनपछि 28 चैतमा मेसु डाक्टर नगेन्द्र यादव राजविराज स्थित गजेन्द्र नारायण सगरमाथा अस्पतालमा सरुवा भए। यता रामबाबुको घाउ निको हुनुको साटो झनै बल्झिँदै जाँदा सिराहा अस्पतालले 18 वैशाखमा उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिदियो। त्यहाँ उपचार गरेपछि अन्य घाउ निको भए पनि देब्रे घुँडामाथिको घाउ भने अझै निको भएन। उपचारमा हालसम्म 2,70,000 रुपियाँ खर्च भइसकेको छ। घाउ कहिलेसम्म निको हुने ठेगान छैन। स्थानीय पेट्रोल पम्पमा काम गरेर जीविकोपार्जन गर्ने रामबाबु उल्टै उपचारको क्रममा ऋण बोक्न बाध्य भएका छन्। रामबाबुले डाक्टर यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय सिराहामा 14 जेठमा उजुरी दिन जाँदा प्रहरीले उजुरी लिन मानेन, बरु डाक्टर यादवलाई बोलायो। प्रहरीले बोलाउँदा डाक्टर यादवले आफूले पैसा तिर्न नसक्ने जवाफ दिए। उल्टै पीडित रामबाबुलाई पनि धम्क्याए।
सिराहाके परदेशी हॉस्पिटलमे डॉक्टर नगेन्द्र यादव, ओकर घर बा लालपुर रनामा। पूरा दवाइ बीरो अपने तीर रहल छै। एखनो साथी सब अहाँ कमेंट करू, ओहिके खर्चा के तीरतै, हम तीरबै कि डॉक्टर तीरतै, से अहाँ सब कहि दू मात्रे। अहाँ सब हाथ जोड़ि कऽ विनती करै छी।
हामीले समेत फोन गर्दा यसबारे अस्पतालमै गएर बुझ्नु भन्दै फोन काटे। प्रादेशिक अस्पताल सिराहाका सूचना अधिकारी अशोक कुमार सिंहले भने रामबाबु फिस्टुलाको उपचारका लागि प्रादेशिक अस्पताल आएपछि सेवा दिएको स्वीकार गरे तापनि चिकित्सकको लापरवाहीकै कारण उनको दाहिने घुँडा मुनि जलेको कुरा भने स्वीकार गरेनन्।
सेवा दिने क्रममा कोही पनि चिकित्सकले मेरो बिरामी थप पीडामा जाओस् भन्ने चाहँदैन, कहीँ पनि सोच हुँदैन त्यस्तो। अझै त्यो बिरामी त पहिलादेखि नै अपरेसन एकपटक कि दुई पटक गरिसकेर पनि उहाँको सन्चो नभएर पुनः चाहिँ यहाँ आएर दोस्रो पटक कि तेस्रो पटक हो यो फिस्टुलाको उहाँको अपरेसन। मलाई लाग्छ दोस्रो हो या तेस्रो हो, जो चाहिँ हो। भनेपछि त उहाँलाई जो मुख्य पीडा, जो फिस्टुला जो उहाँको क्रोनिक थियो, उहाँलाई निको भइरहेको थिएन, अर्को ठाउँ अपरेसन गएर पनि पुनः भइरहेको थियो। त्यो अपरेसन गरेर डाक्टर साहबले उहाँको अहिले चाहिँ त्यो फिस्टुलामा कुनै समस्या छैन। बिरामी स्वयं पनि हामीलाई भन्नुहुन्छ होइन फिस्टुलामा मेरो केही समस्या छैन, होइन। भनेपछि त उहाँ जुन कुराले आउनुभयो त्यो त चाहिँ उहाँको रिलिफ भयो, ठिक भयो। अब कुरो के आउने चाहिँ एउटा अब घुँडामा घाउ देखियो होइन, अब त्यो घाउको कारण के हो त्यो त अब भित्र ओटीको कुरा म पनि भन्न सक्दैन।
एक वर्ष अघि तत्कालीन मेसु डाक्टर नगेन्द्र यादवकै पालामा सिराहा अस्पतालमा महोत्तरीको गौशाला नगरपालिका 10 बौटुवाकी रिङ्कुदेवी सिंहको पेटमा कपास छाडेको विषयमा पनि हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। प्रसुतिका लागि भर्ना भएकी उनको पेटबाट शल्यक्रिया गरी बच्चा झिक्दा छाडेको 31 इन्च लामो कपास आन्द्रा नै काटेर हटाउनु परेको थियो। रिङ्कुका पति अजयले शल्यक्रियामा संलग्न रहेको भन्दै डाक्टर तेज सिंह यादवमाथि 25 चैत 2079मा जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। यो घटनाको अहिलेसम्म अनुसन्धान भइरहेको बताइएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नुको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रादेशिक अस्पताल सिराहाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सरोज यादवलाई। डाक्टर साहब, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब तपाईँकै अस्पतालका एक बिरामी रामबहादुर महतो के भनिरहेका छन् भने अपरेसन गराउने क्रममा अपरेसन थिएटरमै करेन्ट लाग्यो, मेरो शरीरका भागहरू जले, अस्पतालले अपरेसनको बेलामा चाहिँ जुन यो दुर्घटना भएको थियो यो दुर्घटनापछि उपचार सित्तैमा गरिदिन्छु भनेर भनेको पनि थियो, तर गरिदिएन भनेर भनिरहेका छन्। यस्तो कसरी हुन पुग्यो डाक्टर साहब?
यो उहाँको चाहिँ घटना चाहिँ चैत महिनाको पहिलो हप्ताको हो सर।
हजुर।
अनि अपरेसन चाहिँ पहिलो हप्तामा भएर उहाँ चाहिँ अपरेसनको क्रममा चाहिँ के भन्छ भन्दाखेरि फिस्टुलाको अपरेसनमा चाहिँ कटरी, इलेक्ट्रो कटरी भन्ने हुन्छ, युज हुन्छ, त्यो चाहिँ टिस्यु काट्नलाई र ब्लिडिङ रोक्नलाई चाहिँ युज हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ प्लेट चाहिँ कटरीको प्लेट चाहिँ यो घुँडा मुनि चाहिँ थाई मुनि चाहिँ राख्ने प्रोसेस हुन्छ।
हजुर।
त्यो प्रोसेसमा चाहिँ अपरेसन हुँदाखेरि चाहिँ अब हाई भोल्टेजको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ इलेक्ट्रिक बर्न भयो र बर्न भएको कारणले गर्दाखेरि उहाँलाई बिरामीले चाहिँ त्यस पश्चात चाहिँ हस्पिटलमै भर्ना राखेर र फर्दर उपचार चाहिँ भइराखेको अवस्था चाहिँ थियो। त्यो यो चाहिँ तत्कालीन त्यति बेलाको हाम्रो सर्जन चाहिँ डाक्टर नागेन्द्र यादव हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँले चाहिँ अपरेसन गर्नुभयो। अपरेसन गरेर उपचार चाहिँ मा चाहिँ कम्प्लिकेसन चाहिँ त्यो चाहिँ एउटा के भन्छ भवितव्य कम्प्लिकेसन चाहिँ को रूपमा चाहिँ आयो र उपचार भइरहेको थियो।
भने यो सुन्नु न,
पछि चाहिँ डाक्टर साहबको यहाँबाट चाहिँ सरुवा भएर जानुभयो र त्यसपछि चाहिँ
यो सुन्नुहोस् डाक्टर साहब, एकैछिन है। डाक्टर साहब, हाई भोल्टेजको कुरा गर्नुभयो, डाक्टर साहब हाई भोल्टेजको कुरा गर्नुभयो, यो हाई भोल्टेजको कुरालाई लापरवाही मान्ने कि नमान्ने त अब?
हजुर, लापरवाही भन्ने चाहिँ यसमा चाहिँ अब भन्न चाहिँ मिलेन सर, किन भन्दाखेरि इलेक्ट्रिक डिभाइस हो, यो इलेक्ट्रिक डिभाइसमा चाहिँ भोल्टेज चाहिँ आफै त्यो डिभाइसले चाहिँ स्टेबलाइज गर्ने हुन्छ र त्यसमा चाहिँ अब इलेक्ट्रिक मेसिन चाहिँ मेसिनरी सामान हो, यसमा चाहिँ मानिसले चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेट गरेर भोल्टेज चाहिँ तलमाथि गर्ने चाहिँ घटाउने बढाउने चाहिँ हुँदैन, त्यो मेसिनले आफै चाहिँ भोल्टेज चाहिँ रेगुलेट गर्ने हो र त्यो हुने क्रम।
हजुर, भनेपछि यो मेसिन बिग्रिएको रहेछ भनेर बुझौँ। त्यसो भए
हजुर,
मेसिन बिग्रिएको रहेछ भनेर बुझौँ, कसरी बुझ्ने आम जनताले यसलाई?
मेसिन बिग्रिएको पनि होइन सर, यो चाहिँ अब इलेक्ट्रिक डिभाइसमा चाहिँ अब यो कम्प्लिकेसन चाहिँ देखियो, कम्प्लिकेसन चाहिँ आयो।
हजुर,
योभन्दा अगाडि चाहिँ पनि त्यही मेसिन युज भइरहेको थियो, केही समस्या आएको थिएन, त्यसपछि पनि त्यही मेसिन युज भइरहेको छ, अहिलेसम्म फेरि त्यो समस्या चाहिँ आएको छैन सर।
अब यो अपरेसनमा संलग्न तपाईँले अघि पनि भन्नुभयो डाक्टर नगेन्द्र यादव जो हुनुहुन्थ्यो, जसलेको यो उपचार निःशुल्क रूपमा गरिदिन्छु भनेर उहाँले प्रहरीमा गएर बगैँदा सहमति पनि गर्नुभएको छ। यो केस प्रहरीमा पनि त्यति बेला पुगेको थियो, तर गरिदिनु भएको छैन। यसमा अब अस्पतालले पीडितलाई कसरी सहयोग पुर्याउँछ भन्नुहोस् त? किनभने 3 लाख रुपैयाँ, झन्डै झन्डै 3 लाख रुपैयाँ उहाँको आफ्नो व्यक्तिगत खर्च भइसकेको छ, अनि तपाईँहरूले यसको जिम्मेवारी लिनु पर्दैन सर?
हामीले चाहिँ यसको जिम्मेवारी चाहिँ यस्तो छ सर, उहाँलाई चाहिँ हामीले बिरामी पक्षलाई तपाईँ चाहिँ हाम्रो अस्पतालमा आएर चाहिँ त्यो बिरामीको चाहिँ घाउ निको हुनलाई चाहिँ घुँडामा भएको घाउ चाहिँ तपाईँलाई त्यो मोबिलाइज हुने ठाउँ हो, मुभ भइरहेको हुन्छ, छिटो निको हुँदैन, समय चाहिँ लाग्छ, रेगुलर ड्रेसिङमा चाहिँ बस्नुपर्छ।
हजुर,
त्यो रेगुलर ड्रेसिङमा चाहिँ हाम्रो हस्पिटलमै भर्ना भएर बस्नु या तपाईँको रेगुलर आएर ड्रेसिङ गर्न सक्नुहुन्छ भने हामी चाहिँ रेगुलर ड्रेसिङ चाहिँ उहाँलाई फ्री अफ कस्ट चाहिँ यहाँ सबै चाहिँ गरिदिन्छौँ भनेर भन्या हो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ आएर चाहिँ त्यो सर्भिस पनि लिइराख्नु भएको थियो र बिचमा चाहिँ पछि चाहिँ त्यो घाउ चाहिँ छिटो चाहिँ इम्प्रुभ नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ फर्दर एकचोटि धरानमा चाहिँ गएर हामी देखाउँछौँ भनेर धरानमा गएर उपचार गराइराख्नु भएको छ र त्यसपछि चाहिँ
तपाईँहरूले डिस्चार्ज गर्नुभयो नि त, उहाँ रेफर गर्नुभयो नि त उहाँहरूलाई,
रेफर चाहिँ फर्दर उहाँहरूले चाहिँ अब एक महिना डेढ महिना हुँदा पनि घाउ चाहिँ निको नभएको कारणले गर्दाखेरि फर्दर योभन्दा चाहिँ अब ठुलो चाहिँ डक्टरलाई चाहिँ त्यो धरान प्रतिष्ठानमा गएर चाहिँ एकचोटि कन्सल्ट गरेर आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ पठाएको हो र त्यहाँबाट कन्सल्ट गरेर चाहिँ उहाँहरू आउनु भएको छ।
अनि त्यहाँ भएको उपचार खर्च तपाईँहरूले बेहोर्ने कि नबेहोर्ने त? मैले भनिसकेँ 3 लाख जति उहाँहरूको खर्च भइसकेको छ, उपचार खर्च धान्न सक्ने अवस्था अब ती पीडितको छैन भनेपछि गरिब त यसै मर्ने भयो त।
अब त्यो बिहोर्ने भन्ने कसले बिहोर्ने भन्ने कुरो आउँछ सर। अब यसमा चाहिँ के
अस्पतालले बेहोर्ने, त्यसमा दुई मात्रै छैन नि।
अस्पतालको अब यो लापरवाही हो होइन भनेर चाहिँ त्यो सम्बन्धित निकाय छ सर, त्यो निकायले चाहिँ नेपाल मेडिकल काउन्सिल छ, नेपाल मेडिकल एसोसिएसन छ, त्यो निकायले चाहिँ अस्पतालको लापरवाही हो, चिकित्सकको लापरवाही हो भनेर ठहर गरेपछि उहाँहरूले जे निर्णय गर्नुहुन्छ उहाँहरूको निर्णय चाहिँ फलो गर्ने हो। तर यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्प्लिकेसन
सुन्नुहोस् न, तपाईँले भनेअनुसार त एकजना सामान्य बिरामी जो अपरेसन थिएटरभित्र छिर्यो, ऊ चाहिँ थप घाउ बोकेर आयो, करेन्ट लाग्यो, त्यहाँ केही न केही भयो, तपाईँले भने जस्तै डिभाइसमा प्रब्लम भयो, हाई भोल्टेज भयो भनेर भन्नुभएको छ त। तपाईँले भनेपछि त यो त अस्पतालकै कारण भयो नि सर, यसमा त कुनै दुई मतै छैन भनेपछि तपाईँहरूले यसको जिम्मेवारी लिँदैन भनेर पन्छिन मिल्छ र यो त कहाँ न्यायोचित हुन्छ र?
होइन, यसमा चाहिँ हामी पन्छेको चाहिँ होइन सर, यसमा चाहिँ कसैको व्यक्तिगत यो चाहिँ के भन्छ भन्दाखेरि त्रुटिपूर्ण चाहिँ नियतपूर्ण चाहिँ उहाँहरूलाई चाहिँ यो घाउ चाहिँ थपेको चाहिँ होइन, होइन, चिकित्सकको लापरवाहीले भएको होइन या अस्पतालको लापरवाहीले भएको होइन। यो चाहिँ कम्प्लिकेसन जस्तो अब कुनै पनि अपरेसन गर्दाखेरि चाहिँ कम्प्लिकेसन चाहिँ आउन सक्छ, कहिलेकाहीँ बिरामीको चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मृत्यु पनि हुन सक्छ। यो कुराहरू चाहिँ हामीले पहिले चाहिँ बिरामीसँग चाहिँ अपरेसन थिएटरमा छिराउनुभन्दा अगाडि चाहिँ जानकारी गराएका हुन्छौँ, कन्सेन्ट पेपर साइन गरेका हुन्छ होइन।
हजुर
अब यसको चाहिँ अब छानबिन यो चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ अब यो सम्बन्धी चाहिँ उहाँहरूले के निर्णय दिनुहुन्छ।
डाक्टर साहब, तपाईँले के भन्नुभयो भने डिभाइस बिग्रेको होइन भनेर भन्नुभयो, अर्कोतर्फ चिकित्सकको लापरवाही पनि होइन, त्यहाँ असावधानी पनि होइन पनि भन्नुभयो।
हजुर हजुर,
भनेपछि अब यो गल्ती कसको कारण? दुर्घटना त भयो यहाँ, पीडितले थप चोट त भोग्नु पर्यो, पीडितको घुँडा मुनि त 3वटा भागमा त जल्यो, भनेपछि गल्ती कसको त अब?
गल्ती भन्ने कुरो छैन मेरो बुझाइमा सर, गल्ती भन्ने कुरा चाहिँ कसैको छैन।
हजुर,
यो चाहिँ जस्तै अब इलेक्ट्रिक कहिलेकाहीँ के हुन्छ, सर्किट चाहिँ ऊ भएर चाहिँ इलेक्ट्रिक चाहिँ ऊ फायरिङ हुन्छ होइन, कहिलेकाहीँ चार्जिङ हुँदाखेरि चाहिँ कुनै डिभाइस चाहिँ ब्लास्ट हुन्छ, त्यस्तो टाइपको यो एउटा टाइप अफ कम्प्लिकेसन चाहिँ मेरो बुझाइमा चाहिँ हो सर।
अनि यो चाहिँ नि नर्मली भइरहने हो कि के हो त? नर्मली भइरहने हो, यो सामान्य रूपमा भइरहने हो?
होइन सर, नर्मली हुने होइन सर, यो चाहिँ भवितव्य, यो चाहिँ हजारौँमा चाहिँ कुनै एउटा केसमा चाहिँ हुनसक्छ।
यसअघि भएको थियो कि थिएन यस्तो घटनाहरू?
यो अहिलेसम्म चाहिँ त्यही डिभाइस युज गर्दाखेरि चाहिँ हाम्रो हस्पिटलमा चाहिँ यसमा चाहिँ भएको चाहिँ म आएको चाहिँ 3 महिना भएको छ, यो अगाडि पनि रेकर्ड चाहिँ त्यस्तो चाहिँ छैन सर।
अब मलाई यो बताइदिनुहोस्, यति बेला तपाईँ चाहिँ नि जिम्मेवारीमा हुनुहुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ अस्पतालको, ती पीडितले न्याय खोजिरहेका छन् र उपचार खोजिरहेका छन्, उनको हकमा अब के हुन्छ यो बताइदिनुहोस् मलाई।
यो फर्स्ट केस हो। हजुर,
कसरी न्याय पाउने, कसरी उपचार पाउने?
उनको हकमा चाहिँ मेरो बुझाइमा चाहिँ अब स्वास्थ्य मन्त्रालयसँग चाहिँ उहाँले नेपाल मेडिकल काउन्सिलसँग स्वास्थ्य मन्त्रालयसँग चाहिँ यो सम्बन्धी चाहिँ उहाँहरूले कुरा गर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले के जवाब पाउनुहुन्छ, के सहयोग पाउनुहुन्छ, त्यो मन्त्रालय र नेपाल मेडिकल काउन्सिलले चाहिँ सहयोग गर्न सक्छ सर।
भनेपछि मेडिकल काउन्सिलका लागि उहाँ फेरि काठमाडौँ आउनु पर्यो, भाडा खर्च गर्नु पर्यो, त्यस पछाडि उजुरी दिनु पर्यो, त्यसै उहाँ थला पर्नु भएको छ। यो त टाल्ने कुरा भयो सर, यो ठिक भएन, तपाईँको जवाब ठिक भएन सर। यसरी न्याय पाउँछ पीडितले?
अब यस पीडितले अब यस्तो न्याय चाहिँ पाउनलाई चाहिँ हामीले अस्पतालबाट चाहिँ उहाँलाई के न्याय गर्न सक्छौँ सर?
तपाईँहरूले व्यवस्थापन समिति होला, त्यहाँ बोर्डमा मिटिङ गर्नु, छलफल गर्नुहोस्, यति बेलासम्म त गरिसक्नुपर्ने थियो।
हामीले उपचारमा सहयोग गर्न सक्छौँ सर, उपचारमा सहयोग गर्नलाई चाहिँ हामी रेडी छौँ।
के भन्नुभयो सर, एकपटक फेरि बताइदिनुहोस् त।
हामीले चाहिँ बिरामीलाई उपचारमा सहयोग गर्न रेडी छौँ। उहाँको घाउ निको नहुन्जेलसम्म हामीले चाहिँ उहाँलाई हस्पिटलबाट चाहिँ सेवा चाहिँ जुन उपचारको सेवा छ, ड्रेसिङ सेवा छ उहाँको, त्यो चाहिँ हामी दिन चाहिँ त्यसमा दिइरहेछौँ र त्यसमा अहिलेसम्म दिइ नै राखेका छौँ।
त्यो दिनुहुन्छ।
उहाँलाई चाहिँ त्यो हामी चाहिँ त्यसको बापत चाहिँ उहाँहरूलाई चाहिँ थप केही चाहिँ आर्थिक भार चाहिँ दिएका छैनौँ।
हस्, समय र संवादका लागि धन्यवाद। यस विषयलाई हामी फलोअप गर्नेछौँ। यो जानकारीका लागि पनि धन्यवाद, संवादका लागि पनि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, पीडित थला परेका छन् र उनले आफ्नो न्याय खोजिरहेका छन्, उपचार खोजिरहेका छन्। यो अवस्थामा हामीले यो विषयलाई समावेश गऱ्यौँ र केही न केही निष्कर्ष निचोड पक्कै पनि निस्किनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय सुखद विषय छ। विदेशी मुलुकमा 2 महिनासम्म बन्द कोठामा थुनिएर बस्नु पर्दाको पीडा कस्तो हुन्छ होला? हो, दलालहरूले विभिन्न तिगडम गरेर कुवेत पुर्याएका 2 नेपाली युवतीहरूलाई त्यहाँ बङ्गलादेशी एजेन्टले उनीहरूलाई 2 महिनासम्म कोठामा थुनेर राखे। कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आएपछि हामीले उनीहरूलाई कुवेतमा त्यस्तो अवस्थामा पुर्याउने नेपालका दलाललाई जिम्मेवार बन्न भन्यौँ। जसोतसो उनीहरूको उद्धार भएको छ। दर्शकहरू, उद्धारपछि नेपाल फर्किएका यी 2 चेलीको परिचय हाललाई हामीले गोप्य राखेका छौँ, उनीहरूको अनुहार पनि लुकाएका छौँ, किनभने बन्द कोठामा थुनिएकी एक अर्की चेलीको उद्धार गर्न अझै पनि बाँकी छ र उनलाई थप जोखिम नहोस् भन्ने ठानेर हामीले धेरै विषयलाई गोप्य नै राखेका छौँ। ती चेलीलाई पनि सकुशल नेपाल फर्काउन पहल गर्ने कुरामा हाम्रो टिम लागि परेको छ र एकैपटक सबैको उद्धार गर्न कहिले पनि सम्भव हुँदैन, कहिलेकाहीँ त्यो परिस्थिति पनि हुन्छ। त्यसकारण क्रमैसँग सबैको उद्धार गर्ने हाम्रो कोसिस जारी छ। अब ती चेलीलाई पनि केही समय धैर्य गर्न र सुरक्षित अनि चनाखो भएर बस्न हामी यहीँबाट आग्रह गर्छौँ। तपाईँलाई नेपाल फर्काउने र हाम्रो स्टुडियोमा स्वागत गर्ने दिनको प्रतीक्षामा हामी छौँ। त्यो दिन जरुर आउनेछ। यति बेला कोही दर्शक हामीसँग भाइबरमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँहरूको परिचय पाउन कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार।
धेरैजना हुनुहुन्छ। हजुर, तपाईँहरू कहाँबाट जोडिनु भयो? के समस्या पर्नुभयो?
सर, हामीहरू दुबईबाट चाहिँ बोल्दैछौँ।
हजुर, के समस्या पर्नुभयो?
हाम्रो समस्या चाहिँ यहाँ चाहिँ दिनेश सुनवार भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीहरूसँग म चाहिँ नेपालमा एउटा कम्पनी खडा गर्ने हो, पछि तपाईँहरू यहाँबाट नेपालमा जाँदाखेरि तपाईँहरूको लागि एउटा कुनै कम्पनी खडा गरेर भोलि पनि नेपाल गएर के गर्न सक्नको लागि यो गर्ने भनेर हामीसँग पैसाहरू उठाएर नेपालमा पनि दर्ता गरेको छ अभिप्रेरित इन्भेस्टमेन्ट प्राली भनेर, अनि साथै दुबईमा पनि त्यो कम्पनी दर्ता गरिएको छ।
हजुर
दर्ता गरेर त्यसै कम्पनीद्वारा विभिन्न 40-50 जनालाई चाहिँ भिजा पनि लगाइएको छ। अहिले उहाँहरूको भिजाहरू पनि ब्लक लिस्टमा आएको छ र उहाँले जति पनि हामीहरूसँगबाट कम्पनीमा इन्भेस्ट गर्ने भनेर उठाएको पैसा चाहिँ उहाँले आफ्नो हिनामिना गरेर उहाँ फरार हुनुभएको छ।
हजुर
हाम्रो चाहिँ सम्पर्कमा हुनुहुन्न र जसरी पनि उहाँ चाहिँ हाम्रो सम्पर्कमा आइदिनु भए हुन्थ्यो भन्ने हाम्रो माग हो।
पीडितहरूको माग।
हामी सबै पीडितहरूको, हामीहरू 50-60 जना छौँ जो पैसा बचत गरेर बस्नेहरू, साथै अरू भिजा लगाउने पनि हुनुहुन्छ।
हजुर, तपाईँहरूले कति कति पैसा त्यहाँ बचत गर्नु भएको छ? कति जति तपाईँहरूको पैसा त्यहाँ इन्भेस्ट भएको छ, यसबारे बताउनु त।
यस्तो छ सर, यस्तो छ, हामीले 2017 2017देखि हामीले यहाँ कम्पनीमा यसरी आबद्ध भएर हामी चाहिँ 19पछि नै आबद्ध थियौँ होइन।
हजुर
एटलिस्ट हाम्रो मेम्बरसिप भनेको लगभग 70-80 जनाकोमा 2017देखि मिनिमम पनि 100देखि माथिको डेली मन्थलीको बचत छ। मन्थली बचत चाहिँ एकजना व्यक्तिको पर व्यक्तिको नर्मली पनि 3000 3500देखि 4000 दिराम दुबईको छ यहाँको।
हजुर, तपाईँहरूले के उद्देश्यले बचत गर्नुभएको थियो?
हजुर, हामीले एउटा सहकारी संस्था भनेर हिसाबले एउटा कसैले अभिप्रेत सहकारी संस्था हो भनेर त्यो अनुसारले चाहिँ हामीले मन्थली बचत गरेका थियौँ।
हजुर,
हामीले मन्थली बचत गरेको बापत चाहिँ हामीलाई 1000 रुपियाँ पुग्यो भने 1500 ऋण दिन्छौँ तपाईँहरूलाई, हामी 35% चाहिँ ब्याज दिन्छौँ भन्ने हिसाबले त्यो लालची देखाइयो। कारोबार गर्दा गर्दै अहिले हामीलाई कन्ट्याक्ट पनि भइकन ऊ नेपालमा गएर एकदमै अहिले अन्डरग्राउन्डै भएर बसेको छ। हामीले कति कुरामा सम्पर्क गर्न खोज्यौँ, हरेक कुरामा ब्लक छौँ हामी। त्यसको लागि एउटा सहयोग चाहियो सर।
झन्डै झन्डै कति पैसा डुबेको छ तपाईँहरूको?
अहिले हामीहरूसँग जति पनि भएको पैसा थियो उहाँले एक मुष्ट आफूले मात्रै युज गरेर चलाएर उहाँ फरार हुनुभएको छ। हामीहरू जति कसैको पनि
नेपाल काठमाडौँमा उहाँले भेटी पनि आउनु भएको, नेपाल काठमाडौँभित्र लुकी बसेको मान्छे हो दिनेश सुनवार भन्ने।
हजुर
उहाँले चाहिँ हामीलाई दुबई सरकारबाट हेल्पलेस बनाउने तरिकाले हामीलाई त्यस्तो बनाइदिएको छ। किनभने उसले जतिलाई पनि भिजा लगाइदिएको थियो, उहाँहरूको भिजा लगाइदिएको मान्छेहरूको सबैको के भएछ भने भिजा अब्सकन्डिङ, ब्ल्याक लिस्ट, अनि हामी नेपाल ट्राभल ब्यान्ड गरिदिएको छ।
ट्राभल
जानेलाई जिन्दगीभरि दुबई फर्केर नआउनु पाउने।
हजुर,
यदि यहाँ हामी यति जब यत्रो वर्षदेखि जब कामकाजहरू गरेर बसिरहेको मान्छेहरूलाई भिजा पनि चेन्ज गर्न मिलेको छैन। र साथै हाम्रो लगत्तै कोही कसैको 20,000, कसैको 25,000, कसैको 15,000, कसैको 5,000, कसैको 2,000 ऊ खाएर अहिले एकदमै
त्यो चाहिँ अन्य शीर्षकद्वारा एकदम फिक्स सिक्युरिटीमा तपाईँहरूलाई हामी ब्याज धेरै दिन्छौँ भनेर अरू महिलाहरूलाई चाहिँ गरेर
होइन, ब्याजको भन्दा पनि तपाईँको के छ, मैले तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, आधिकारिक रूपमा सहयोग गर्नुहोस्, अनि जति जे पनि सेयरमा प्रफिट हुन्छ तपाईँहरूलाई म प्रफिट सेयरलाई तपाईँहरू माझमा बाँड्छु भन्दै नेपाली दाजुभाइहरूलाई।
ठिक छ। अब यो सहकारीको अफिस चाहिँ कहाँ खोलिएको थियो?
हजुर,
सहकारीको अफिस चाहिँ कहाँ थियो? नेपालमा थियो कि अथवा कहाँ?
कम्पनी नेपालमा दर्ता गरिएको कम्पनी हो, नेपालबाट अनि यहाँ दुबईमा आएर दुबईमा पनि रजिस्टर लिगल तरिकाले चलाएको कम्पनी पनि हो।
हजुर, अनि तपाईँहरूले यसका लागि कुनै कानुनी उपचार अवलम्बन गर्नुभयो त?
कानुनी प्रक्रियामा गएको हो सर। हामी म घर जाँदाखेरि कस्तो भन्ने, म यहाँ तपाईँको सशस्त्र बेस क्याम्पभित्र यो स्वयम्भूतिर एआइजीसँग भेट भएर उहाँ सरले चाहिँ मलाई फेरि यहाँबाट ट्रान्सफर गरेर मिन भवन यो अपराध अनुसन्धान शाखामा पठाउनु भएको थियो।
हजुर
उहाँबाट चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरूको दुबईको कारोबार रहेछ, तर तपाईँलाई यदि तपाईँको मान्छे नेपालमा आएर तपाईँलाई ज्यान मार्ने धम्की दिएको छ भने तपाईँले ज्यान मार्ने मुद्दामा डाइरेक्ट तपाईँले मुद्दा तयार गर्नु मिल्छ, तर यो जुन पैसाको हिनामिना कारोमा कुरामा चाहिँ तपाईँ गएर एउटा ठाडो निवेदन दिनुहोस्। ठाडो निवेदन दिइसकेपछि म तपाईँलाई मान्छे यहीँ बोलाउँछु, अनि त्यस पछाडि आएर तपाईँको कानुनी प्रक्रिया के हुन्छ त्योबाट चालु हुन्छ भनेको थियो। तर त्यसको लागि अलिकति मसँग छुट्टी थिएन, छोटो समयको छुट्टी थियो, तर त्यो प्रोसेसको लागि अलिकति लामो समय लाग्ने भएको कारणले गर्दाखेरि म आएँ यता।
हजुर
यहाँ आइसकेपछि त उनीहरूसँग मैले पर्सनल रूपमा भेट्दाखेरि उसले के भन्यो भने सर मैले यसरी बिजनेस गर्दाखेरि म फसेँ, मेरो घरटी छ, घर जग्गा बेचेर भए म ऋण तिर्छु, अहिले तपाईँहरू गएर मिलाउँदै गर्नु भन्ने कुरा थियो। अनि त्यही उसमा हामी आइयो। अब फेरि कुन ठाउँमा अब काठमाडौँमा गएर केस दर्ता गर्नको लागि पनि त्यहाँको वडा कार्यालयको, वडा अध्यक्षको, उहाँको सबैको सिग्नेचर, उहाँको स्ट्याम्पहरू लाग्नु पर्ने। तर यो कुरा पनि कि म एक्लो भएको कारणले गर्दाखेरि मैले कुनै पनि मेरो तर्फबाट सम्भव भएन। त्यसरी म दुबईसँग सम्झौता गरेर राम्रोसँग कागजपत्र बनाएर आयो, एउटा मौखिक रूपले बनाएर आइयो। आएपछि म गर्छु सर भनेर आएको मान्छे अहिले हामी सबैलाई ब्लक लिस्टमा राखेर ऊ चाहिँ एकदम कन्ट्याक्ट लिस्ट छ अहिले चाहिँ।
हस्, ठिक छ। तपाईँहरूको यो गुनासो हामीले प्रारम्भिक रूपमा बुझ्यौँ पनि र थप बुझ्नको निमित्त हाम्रो टिमले तपाईँहरूलाई सम्पर्क गर्नेछ। ती व्यक्तिको तस्बिर लगायत अन्य विवरणहरू र तपाईँहरूले चाहिँ नि जम्मा गर्नुभएका प्रमाणहरू सबै कुराहरू हामीलाई पठाउनु होला।
हजुर
यो संस्थाका थप डकुमेन्ट्सहरू के के छन् त्यो पनि हामीलाई उपलब्ध गराउनु होला। यस विषयमा हामी थप आवश्यक परे पक्कै पनि रिपोर्ट पनि गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउनेछौँ र तपाईँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ।
एकदम हजुर,
अहिलेका लागि छुट्टिन्छ।
हस् हुन्छ सर, हुन्छ, हस्।
हाम्रो कन्ट्याक्टमा आइदिन पर्यो त्यो मान्छे। हामी यहाँ जति भए पनि भएको छ, ब्ल्याक लिस्टमा परेको छ, ट्राभल ब्यान्ड गरिदिएको छ।
हस्
यो समस्या उसले ओनर यहाँ चाहियो, should be owner here भन्छ यहाँको सरकारले।
यो पैसा
ओनरलाई तानेर अगाडि ल्याइछ अनि तिम्रो यो भिसाको प्रब्लम, पैसाको problem A to Z clear हुन्छ। ओनरले देश छोडेर गइसकेपछि यहाँ कुनै खालको कानुनी केस हामीले गर्न नमिल्ने कारणले सरकारी निकायमा, हरेक सरकारी निकायमा गइरहँदा पनि उहाँबाट हामीले केही साथ सपोर्ट नपाएपछि लास्ट उपाय हामीले हजुरको मार्फतबाट उसलाई अगाडि ल्याउनु।
हस्, ठिक छ। अब हामी यस विषयलाई बुझ्नेछौँ। थप अध्ययन गर्नुपर्ने विषयहरू धेरै देखियो तपाईँहरूको कुराकानीबाट। थप राम्रोसँग बुझेर त्यस पछाडि हामी तपाईँहरूलाई मद्दत गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। जोडिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, दर्शक महानुभावहरू, उहाँहरू युएईबाट हुनुहुन्थ्यो र आफ्नो सहकारीमा जम्मा गरेको बचत डुबेको र एकजना व्यक्तिको नाम पनि लिनुभयो उहाँहरूले। ती व्यक्तिको नाम अहिलेका लागि उहाँहरूको आरोपका रूपमा हामी चाहिँ नि ग्रहण गर्दछौँ, लिन्छौँ। यस विषयमा थप सत्य तथ्य बुझेर त्यस पछाडि उहाँहरूलाई मद्दत गर्ने, के भएको हो विषय रिपोर्टिङ गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। बुझ्नुपर्ने विषयहरू धेरै देखिएका छन् र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकियो। एउटा अर्को महत्त्वपूर्ण विषय पनि थियो, नेपाल ब्याङ्क लिमिटेड बाट 25 वर्षदेखि आफ्नो बचत फिर्ता नपाएका झापाका एक वृद्ध बुवा जगन्नाथ अधिकारीको विषयमा हामीले पटक पटक रिपोर्टिङ पनि गरेका थियौँ। त्यही सन्दर्भमा एउटा फलोअप रिपोर्ट थियो। यो विषय आगामी श्रृङ्खलाका लागि हामी थाती राख्छौँ। आगामी श्रृङ्खलामा यो विषय प्रस्तुत गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 यो भाइबर नम्बर पनि हो र सँगसँगै वाट्सएपमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, जिज्ञासा, गुनासा र समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप तपाईँले खबरदारी गर्न सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान गर्ने कोसिस पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।